6.5 करोड लगानीमा बनेको यो पार्कको हालत देख्न सक्नुहुन्छ।
6-7 करोड पैसा ल्याएर अनि त्यसको संरचना बनाएर अनि त्यसलाई फेरि डामाडोल पार्नु कतिको जायज छ, यो त सरकारलाई नै प्रश्न। अनि तपाईँको यत्रो राज्यको 6 करोड 7 करोड पैसा भन्ने त सानो पैसा होइन नि त। यसलाई फेरि बालुवामा मिसाउनु अथवा मुनि खरानी बनाउनु त त्यो सोच्नु नै गलत हो।
तत्कालीन मेयर विद्यासुन्दर शाक्यको पालामा बनेको यो जुन संरचना,
यो जुन किसिमले यो निर्माण भयो, निर्माण भइसके पश्चात कार्यक्रम राखेर यसलाई चाहिँ चाबी तपाईँको हस्तान्तरण कार्यक्रम भयो, त्यसमा हामी अनभिज्ञ नै छौँ। हामीलाई चाहिँ जिम्मा दिएको भए सायद तपाईँको यो पार्क आज यो अवस्थामा हुने थिएन।
पार्क पनि भन्नु मिल्ने अथवा पार्क पनि भन्नु नमिल्ने अवस्था चाहिँ छ यो।
यही ठाउँ हेर्न सक्नुहुन्छ, यहाँ बालबालिका केटाकेटी परे भने पनि निकाल्न नसक्ने अवस्था देखिन्छ। यी यस्ता खाल्डाखुल्डी पानी जमेको अवस्था पनि देखिन्छ भने यतापट्टिको यो ट्याङ्कीको हालत देख्न सक्नुहुन्छ। यो राज्यकै लगानी हो, जनताकै करबाट आएको पैसा, यसको संरक्षणको अभाव देखिन्छ।
अहिले महानगरपालिकाले हालसाल चाहिँ महानगरपालिकाले यसमा इनिसिएटिभ लिएको हुनाले यत्तिको भएको हो यो, नभएदेखि यो हेर्न लायकको थिएन। र अहिले महानगरपालिकाले गरेको कामलाई एकदमै चाहिँ यसलाई चाहिँ के अरे राम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। हामी यसलाई चाहिँ मान्छौँ।
अहिले तत्कालीन मेयर हाम्रो अहिलेका तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाह पनि यहाँ दुईपटक आउनुभएको।
हजुर।
यहाँ पार्क संरक्षण गर्नुपर्छ भनेर हाम्रो स्थानीय रूपमा चाहिँ हामीले कुरा उठाएको विषय हो। यो कुनै खेल मैदान होइन, यहाँ वृद्ध बाल बच्चादेखि वृद्धसम्मको चाहिँ सबैको सङ्गम स्थल बन्नुपर्छ।
दर्शकवृन्द, कुनै बेला एउटा हरियाली सँगसँगै झिलिमिली आकर्षक भएको ठाउँ उद्घाटन गर्दाखेरिको यो झिलिमिली पनि तपाईँले देखिरहनु भएको छ र अहिलेको यो अवस्था देख्न सक्नुहुन्छ। र स्थानीयहरू चाहन्छन् यो पहिलेकै अवस्थामा फर्कियोस् अथवा उद्घाटन ताका जुन चमक थियो त्यस्तै बनोस्।
यो बागमतीलाई नि राम्रो विकास गरेर जाने भने नि ठ्याक्क दुवै साइडमा करिडोर राम्रो राम्रो बनाएर त्यहाँबाट गार्डन बनाएर र मान्छेहरू हिँड्ने फुटपाथ बनाइदिएर र साइड साइडमा अग्ला रेस्टुरेन्ट होटल घरहरू बनाइदिएर बोर्डको सिस्टम गऱ्यो भने नि यस्तो दामी हुन्छ कि यो ठाउँ। तर सरकारले गर्ला होइन, सरकारले पनि सोचेको होला।
दर्शकवृन्द, आज मात्रै काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले आफ्नो स्थापनाको 34औं वर्षगाँठको अवसरमा यो काठमाडौँको वडा नम्बर 6 मा बौद्ध क्षेत्रमा पर्ने यो बागमती नगर पार्कमा सरसफाइ गर्यो। यो पार्क आफैमा वास्तवमा क्षेत्रफलको हिसाबमा भव्य र आवश्यकीय देखिन्छ यो क्षेत्रमा। तैपनि यसको संरक्षणको अभावमा यो अल्पत्र परेको भनौँ अथवा अलिकति स्थानीय सरकारको नजर अझ पर्नुपर्ने अवस्था देखिन्छ। महानगरपालिकाकै यहाँ झन्डै कति करोड पो गयो नि सर अध्यक्षज्यू?
होइन, अब यो लगभग 6.5 करोडको योजना हो।
हो,
तर यो योजना बनाउने बेला अलिकति
परिपक्वता भएन भएन।
वैज्ञानिक अझ भएन।
यो कति 74 कि कति सालतिर सुरु भएको
अब यो लगभग 75 सालतिरै यो
भनेको बालेन शाहको कार्यकाल अगाडि,
उहाँभन्दा विद्यासुन्दर शाक्य उहाँको पालको अगाडि त्यस खैर के छैन, जस उहाँले पनि राम्रो बनाउनु खोज्नुभयो।
ए विद्यासुन्दर शाक्यको पालामा। हजुर,
अहिले यङको जमाना आइसक्यो, हामी बुढापाका रिटायर भइसक्यौँ। हामीलाई फेरि जनताले, यी युवाहरूले जसले विश्वास गर्छ त्यसले बुझेन कुरा। समयसँग रहेको अवस्था हामीसँग छैन, नयाँ जेनेरेसनसँग छ, तपाईँहरूसँग छ। समयसँग रहेको अवस्था नै मैले बुझेको छैन, अनि म अग्रसर भएर किन हिँड्ने?
अब जुन विद्यासुन्दर शाक्यजीले इनिसिएसन लिएर यसलाई त्यो सपना देखेर चाहिँ काम गर्नुभयो, त्यो पछि आउनुभएका बालेन्द्र शाह अब अहिले उहाँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, अहिले कार्यकारी रूपमा हाम्रो सुनिता डङ्गोलजी हुनुहुन्छ।
हुनुहुन्छ। हजुर,
तर उहाँहरूले हाम्रो डिपिआरलाई बुझेर एउटा भनौँ न त्यो हिसाबले काम गरिदिनु भएको छैन। अब कृपया अब त्यो डिपिआर अनुसार जे हुनुपर्ने थियो त्यो मापदण्डमा गइदिनु होला।
काठमाडौँ महानगरपालिकाबाट 15 दिन महिना दिनमा एकचोटि आउँदैमा भन्दा पनि यसलाई चाहिँ संरक्षण चाहिएको अवस्था देखिन्छ। अब हामी यतापट्टि देखाउँछौँ यो ग्रिनरी, जुन मैले भनिसकेँ अघि नै 6.5 करोडको लगानीमा बनेको यो ठाउँ। टोयलेटको फोहोर पहिलेको कुरा थियो, अहिले यहाँ सरसफाइ पनि भइरहेको छ। र यसरी अर्बौँ करोडौँ लगानी चाहिँ विभिन्न ठाउँमा गर्ने, तर यसको पर्याप्त संरक्षण नहुँदाखेरि अहिले के हुँदैछ बुवा? सरसफाइ हुँदैछ? ए हजुर, काठमाडौँ महानगरबाट हो कर्मचारी? ए ल,
अब अहिले हामी बागमती खोलामा छौँ, कुनै समय हामी चकुचा खोलामा थियौँ।
हो
चकुचा खोलामा खोला खोल्ने क्रममा महानगर प्रहरी बलको ठुलो भूमिका थियो होइन।
हो हो
अब त्यति बेला तत्कालीन मेयर साहब हुनुहुन्थ्यो, अहिले उहाँ वर्तमान अवस्थामा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
हो हो।
यो टोयलेटको भागहरू सबै नै तपाईँको चाहिँ तोडफोड भयो। अब जम्मै फोहोर गर्ने, त्यसपछिबाट त टोयलेटको अब मान्छे बस्ने स्थिति पनि छैन, त केही पनि छैन, अहिले भग्नावशेष भइसकेको छ।
यसमा अलि राजनीति बढी भयो। हाम्रो देशमा के हुन्छ भने विकासभन्दा पोलिटिक्सलाई बढी ध्यान दिइन्छ।
राज्यले के चाहिँ गरिदिनु पर्ने, एउटा पाले भइदियो भने के हुन्छ भने मान्छेलाई डर हुन्छ। तपाईँको ड्रग्स खाने, त्यहाँनिर सुत्ने, त्यहीँ उ गर्ने, रातभरि खाने, उ गर्ने, हग्ने भन्दै त्यहीँ भएर त्यो त्यस्तो भएको।
योबाट नि सरकारले जान्यो भने यसबाट आम्दानी पनि लिन सकिन्छ। यो ठाउँै त्यस्तो क्या, किन बागमती नदी पनि छेउमै छन्।
यो पार्क कसरी बन्यो? टाउन प्लानिङ वासीहरूको एक एक टुक्रा जमिन बटुरेर यो पार्क बनेको छ।
जनताहरूकै कन्ट्रिब्युटबाट बन्यो।
एउटा समूह छ, यसलाई फुटबल ग्राउन्ड बनाउनुपर्छ भन्ने, त्यस कुराको हामी स्थानीय एज अ होल हामी यहाँको सबै स्थानीयहरू त्यो कुरामा हामी सहमत छैनौँ।
महानगरपालिकाले यो चिजलाई सपोर्ट गरेर यसलाई व्यवस्थापन कसरी गर्ने, यसमा गार्डको व्यवस्थादेखि लिएर सरसफाइको व्यवस्थादेखि लिएर टोयलेटको सरसफाइदेखि लिएर सबै गरियो भने यो एउटा काठमाडौँको मुटुमा, विशेष गरेर काठमाडौँ महानगर वडा नम्बर 6 को मुटुमा यत्रो एरिया खुला स्पेस भएको ठाउँ जहाँ पाए त्यहीँ पाइँदैन। त्यस कारणले यसलाई पहिचान गरेर यो चिजलाई हामीले अलिकति व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने हामी स्थानीयवासीहरूको चाहिँ एकदम इच्छा आकाङ्क्षा छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू पनि यो फिल्डमा हुनुहुन्छ। महानगर प्रहरी बलको 34औं स्थापना दिवसको अवसरमा विभिन्न सम्पदाजन्य क्षेत्रहरूमा सरसफाई लगायतका कार्यहरू महानगर प्रहरी बलले गरिरहेको छ। यति बेला हामी बौद्ध क्षेत्रमा रहेका छौँ र यो बागमती नजिकैको पार्कमा रहेका छौँ। वडा अध्यक्ष भुवन लामा हामीसँग हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार सर।
यहाँकै वडामा यति सुन्दर यति ठुलो पार्क पनि रहेछ होइन, सुन्दर पनि हो भनौँ न, अझ सुन्दर बनाउन सकिन्छ। अब आज महानगर प्रहरी दिवसको अवसरमा छौँ होइन, यो सरसफाइमा के भन्न चाहनुहुन्छ तपाईँ सर?
अब यो पार्क भन्नाले यो त कम्प्लिट टोटली यो पार्क पनि भएको छैन।
हजुर।
पार्क हुनु मात्रै खोजेको छ यो।
हजुर।
अब पार्कको पनि एउटा आफ्नो नर्म्स हुन्छ।
हजुर।
कति पर्सेन्ट ग्रिनरी चाहिने, कति पर्सेन्ट कङ्क्रिट राख्ने होइन। अब यो अलिकति यो पार्कमा चाहिँ बढी अब कङ्क्रिटको संरचनाहरू बनेको हुनाले चाहिँ अब यो नहुनुभन्दा त केही पार्क केही हरियाली भए पनि छन्, बोट बिरुवाहरू पनि छन्।
हजुर। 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 नमस्ते सर।
नमस्ते।
शुभ नाम हजुर?
म ठाकुर बास्कोटा।
हजुर, पूर्व अध्यक्ष हुनुहुन्छ
म यो पार्कको पूर्व अध्यक्ष, यो समितिको।
यो ठ्याक्कै उद्घाटन भएको थाहा छ कति साल अगाडि?
यो उद्घाटन भएको हाम्रो विद्या सुन्दर शाक्य एकै पालामा भएको।
74मा उहाँ मेयर हुनुभयो, 76 कोरोना अगाडि कि पछाडि?
कोरोना अगाडि पछाडि होइन है,
76को चैत 11देखि लकडाउन सुरु भयो।
लकडाउन सुरु 78मा भयो होला यो।
समुद्घाटन 78मा भयो।
78मा भयो। हाम्रो ठ्याक्कै डेट त मैले बिर्सेँ मैले।
हजुर।
हाम्रो विद्या सुन्दर शाक्यको पालामा उहाँकै मेयर भएको बेलामा चाहिँ यो हाम्रो बजेट विनियोजन भएको। यो हामी यहाँको स्थानीय भेला बोलायौँ हामीले सुरुमा। त्यो भेलालाई मेरो अध्यक्षतामा यहाँको 13 सदस्यीय यो पार्क संरक्षण तथा खुला क्षेत्र संरक्षण तथा विकास समाज भनेर एउटा संस्था गठन गऱ्यौँ।
हजुर।
हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर महानगरपालिकाले नै हामीलाई दर्ता गर्नुहोस् भनेर हामीलाई भन्यो। भनेपछि त्यो गरेर हामीले नै हाम्रो समितिले, मेरो नेतृत्वमा बनेको समितिले महानगरपालिकामा चाहिँ हामीले वडा यो माग्यौँ, यो पार्कलाई व्यवस्थापन गर्नु पर्यो भनेर माग्यौँ। मागेपछि विद्यासुन्दर शाक्यको अध्यक्षतामा तत्कालीन माननीय कृष्ण राईको पनि पहलमा हामीले दिपेन्द्र लामा वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको उसमा चाहिँ त्यतिखेर हामीले काठमाडौँ महानगरपालिकाबाट 7 करोड बजेटमा यो पार्क बनेको।
सर नमस्ते।
नमस्ते हजुर।
शुभ नाम?
म ललित श्रेष्ठ।
हजुर।
बागमती नगर खुल्ला क्षेत्र संरक्षण तथा विकास समाजको म अध्यक्ष।
हजुर।
आज काठमाडौँ महानगरपालिका बलको भनौँ न यो चाहिँ सेक्युरिटी विशेष गरी उहाँहरूको यो आज 34औँ वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ चाहिँ सरसफाइ कार्यक्रममा सहभागी बन्नुभएकोमा सम्पूर्ण महानगरपालिका प्रहरी बललाई म हार्दिक धन्यवाद र यो 34औँ वार्षिक उत्सव हुँदै गर्दा उहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र काठमाडौँ महानगरपालिकाले गरेका गतिविधिहरूको विषयमा उहाँहरूले जुन खालको एउटा काठमाडौँ महानगरपालिकालाई अव्यवस्थित ठाउँहरूलाई व्यवस्थित गर्ने कुराहरू र उहाँहरूको जुन सफा सुग्घर गर्ने कुराहरूमा उहाँहरूको चाहिँ सराहनीय काम भएको छ। र म उहाँहरूलाई के एउटा सुझाव दिन चाहन्छु भन्दाखेरि फुटपाथमा बस्नेहरूलाई उहाँहरूले जुन उठाउँदै आउनुभएको छ उहाँहरूलाई व्यवस्थित किसिमले र उहाँहरूलाई इज्जतदारपूर्वकहरू बसेको ठाउँबाट चाहिँ तपाईँको उठाइदिनु भयो भने अझ राम्रो हुनेछ।
नमस्ते सर।
नमस्ते।
शुभ नाम हजुर?
मेरो नारायण दाहाल। यहाँ के थोक भएन, यहाँ दुर्व्यसन गर्ने मान्छेहरूको ताती यहाँ चाहिँ एउटा डम्पिङ पनि भयो। अनि यसमा कुनै पनि एउटा मान्छेलाई अब चाहिँ यस्तो अनियन्त्रित नगरौँ न भनौँ भनेदेखि त्यसको बोलवाला भएन। महानगरपालिका त्यसको मुखदर्शन भइदियो, विशेष गरेर वार्ड। त्यसले गर्दा हामीले धेरैचोटि अनुरोध गऱ्यौँ। अनुरोध पनि पटक पटक गर्दा गर्दा अहिले आएर केही बजेट पनि छुट्टिएको अवस्था छ। अब चाहिँ केही गर्नुपर्छ भनेर टोलवासी पनि अलिकति जुर्मुराएर अति भइसकेपछि उहाँहरू पनि जिउ छाडेर हामी सबै लाग्यौँ।
नमस्ते सर, शुभ नाम सर?
नमस्ते, मेरो नाम माधव प्रसाद घिमिरे। एउटाले राम्रो काम गर्न आँट्यो भने अर्कोले खुट्टा तान्ने प्रवृत्ति छ, समाजमा पनि छ, राजनीतिमा पनि छ। अनि यहाँ पहिला जुन एउटा पब्लिकले सबै पब्लिक भएर चाहिँ एउटा जुन महानगरपालिकाको तत्वावधानमा एउटा नक्सा सुरुमा बनाएको थियो, त्यो नक्सा यो अरुणिमा स्कुलमा होल यहाँको पब्लिकहरू भएर त्यतिखेर चाहिँ पास गरेको थियो। अनि त्यो पछि त्यो चाहिँ यहाँको स्थानीय जनताको चाहना अनुसारको थियो, त्यस अनुसार मिल्ने खालको थियो। त्यसलाई पछि यो पार्क बनाउने उसमा चाहिँ एउटा छुट्टै समिति बनाइयो, त्यो नक्सालाई मोडिफाई गरियो। अब त्यो कानुनी रूपमा मोडिफाई गरियो गरिएन हामी पब्लिकलाई जानकारी दिएको छैन र त्यो पहिलाको जुन मेन नक्सा अनुसार यो बनेन, यो त्यो त्यसमा त्यो अर्कै बन्यो, एउटा चाहिँ त्यहीँदेखि नै बिग्रिन सुरु भएको हो। र अब अहिले जे जस्तो छ, अनि त्यसपछि त्यो समितिले ओडालाई बुझायो अरे, अनि ओडाले के गरिदियो भने ओडालाई बुझाइसकेपछि त्यसलाई चाहिँ उसले स्थानीयलाई एउटा हस्तान्तरण गर्नु पर्थ्यो, नगरिकन
अब ठिक छ, यो हिस्ट्री सरले बताउँदै हुनुहुन्छ। अहिलेको विद्यमान अवस्थाको कुरा गरौँ।
छोटकट नगरिकन उसले खुला छोडिदियो। खुला छोडेपछि यो भताभुङ्ग भयो, सबै भयो, दुर्व्यसनीको अखडा।
त्यही मेरो नाम विष्णु खत्री, म यहाँको स्थानीयवासी पनि अनि अहिले चाहिँ यो टोल सुधार समितिको सदस्य पनि।
शुभ नाम हजुर? स्थानीयवासी हुनुहुन्छ? हो हजुर, स्थानीयवासी अझ युवा मैत्री कतिको छ यो पार्क?
युवा मैत्री नै छ। अब जस्तै 3D तपाईँलाई मैले पार्कको बारेमा विषय भनौँ, पहिले एकचोटि देख्दाखेरि चाहिँ अब बन्नु जे बनिसक्यो होइन, अब भनौँ न बनिसकेको चिजलाई हामीले विनाश चाहिँ गर्नुहुन्न भन्ने मेरो एउटा सोच, किनभने राज्यको करोडौँ पैसा यसमा गएको छ। जस्तै तपाईँलाई जे जस्तो छ त्यतिखेर बन्दा फाउन्टेन यहाँनिर बन्दाखेरि यो एरिया मात्रै होइन कि सके लाग्छ काठमाडौँकै पेरिस, सानोतिनो पेरिस जस्तो देखिन्थ्यो त्यो राति साँझमा फाउन्टेन बल्दा र पानीको फोहोरा त्यो फाल्दाखेरि त्यस्तो थियो। ए 2 दिन त्यस्तो भयो, दुई दिन त्यसपछि ओडाले जिम्मा लिएर के भन्ने चाहिँ सुने हो, मलाई एक्चुअल त्यो पनि थाहा छैन।
दुई दिन मात्रै, 2009।
त्यहाँबाट चाबी हस्तान्तरण भयो। मैले के भन्छु भने काम सम्पन्न भइसकेपछि हस्तान्तरण 2 दिन चाहिँ नर्वेलै भयो।
भनेको त हामी नेपालीहरूलाई क्या बाँदरको हातमा नरिवल भन्छन् नि, होइन?
हजुर हजुर, त्यो त्यतिखेर चाहिँ त्यो देख्दाखेरि मेरो घर नजिकै थियो, कौसीबाट हेर्दा ओहो 5 मिनट यसो हेर्दा पनि मन प्रफुल्ल हुने, म पनि यस्तो ठाउँमा छु भन्ने यो भनौँ न काठमाडौँको मुहारै फेरिया जस्तो कि त्यतिखेर त्यति राम्रो देखिएको थियो। ए एकचोटि अब त्यसको कस्तो भइदियो भने तपाईँको त्यसपछि 2 दिन भयो, त्यसपछि त्यो कसैले कसैको वास्ता अथवा त्यो ऊ भएन तपाईँको, त्यो त्यत्तिकै हराउने टुटफुट भएर गयो।
मेरो साधुराम बास्कोटा, म बागमती नगर संरक्षण तथा विकास समाजको सचिव।
हजुर, यहाँको मात्रै कुराकानी सुरुवातमा यहाँ गरौँला होइन। अहिले जुन विश्व सम्पदा सूची बौद्ध क्षेत्रलाई टार्गेट गरेर महानगर प्रहरी बल आयो र विशेष गरी 34औं स्थापना दिवसको अवसरमा र हामीले पनि विगतमा वाच गरेको यो जुन पार्क थियो अलिकति ग्रिनरी चाहिँ बढे जस्तो देखिन्छ होइन, थप पर्याप्तता चाहिँ छैन, के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, थप पर्याप्त त छैन। अब विगतको भन्दा अहिले धेरै नै आशा गर्ने ठाउँहरू, आशाका किरणहरू देखिएका छन्।
हजुर हजुर।
विगतमा सबै चिजहरू प्यासिभ थियो भने अहिले स्थानीय एउटा पुरानो संस्था बागमती नगर खुल्ला क्षेत्र संरक्षण तथा विकास समाजको स्थानीयहरूको अग्रसरतामा लगभग करिब यो 10 वर्ष पुरानो संस्थाको इनिसिएसनमा काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको वडा नम्बर 6 को 6लाई चाहिँ एउटा हाम्रो समस्या र हाम्रो वास्तविकता हामीले बुझाउन सकेर उहाँहरूले एउटा चाहिँ सुरुवात गर्नुभएको छ। सुरुवात धेरै नै राम्रो छ, सकारात्मक छ, हामी आशावादी छौँ। पहिलाको भन्दा अलिकति मुहार फेरिएको छ। एउटा फिटनेसको सामानहरू युवाहरू को लागि फिटनेसको सामानहरू सुरुवात भएको छ, ग्रिनरीहरू बिरुवाहरू रोप्ने काम भएको छ।
के लाग्यो हिसाब
नमस्ते सर,
नमस्ते,
चाहिएन हाम्रो
शुभ नाम सर?
मेरो नाम चाहिँ हरिश्चन्द्र अधिकारी हो। म यहीँको स्थानीय हो।
हजुर हजुर हजुर
मेरो पहिला घर चाहिँ शङ्खसभा हो। यहाँ बसेको चाहिँ अहिले 10-12 वर्ष भयो।
हजुर
बोल्ने।
होइन हजुरको
अब के बोल्नु भने अब यो सम्पूर्ण अब यहाँ अगाडिका साथीहरूले भनिसक्नुभयो, समस्या त्यही नै हो।
हो हजुर।
अब यो ठाउँ कस्तो भने
मैले सम्झेँ है त अलिकति, यो सायद यही ठाउँलाई होला। अहिलेको माननीय आशिका तामाङले एकचोटि भिडियो खिचेर यहाँको टोयलेट के के यस्तो भयो उस्तो भयो भनिसकेपछि तत्कालीन मेयर बालेन शाहले टिम पठाएर सरसफाइ गरे जस्तो मलाई याद आउँछ। हो, तपाईँलाई याद छ?
मैले यो अस्ति यो मलाई याद भएन होइन, म बाहिर थिएँ होला होइन।
हजुर
अनि म यो ठाउँको बारेमा भन्न चाहन्छु।
हो।
यो बागमती नगरको यो खुल्ला क्षेत्र, यो जुन संरक्षणको यो पार्क छ नि, यति महत्त्व छ कि यसको होइन। यहाँभन्दा अगाडिका हाम्रो दाइ भाइहरूले पनि भनिसक्नु भएको छ होइन।
यो यस्तो माया लाग्दो, यस्तो दर्दनाक थियो कि यहाँको अवस्था हेर्दाखेरि। अब त्यो त्यत्रो बजेटमा आएको, अब कसरी कता के भयो त होइन, गर्ने मान्छेलाई थाहा होला। यो ठाउँ कस्तो भने नि, यो काठमाडौँको यो देशकै भनौँ न, अब मुटु काठमाडौँ, काठमाडौँको मुटु सेकेन्ड मुटु बौद्ध क्या।
हजुर।
धार्मिक स्थलले र राजनीतिक के अरे उसले धार्मिक स्थितिले होइन, अनि यहाँको समाज र उस यहाँ सबै यहाँ अब यहाँको हेरिटेजहरू छ होइन, त्यहीँ विश्वरूप, त्यहीँ एयरपोर्ट, त्यहीँ विश्वरूप, त्यहीँ गुहेश्वरी, त्यहीँ पशुपति, यता त्यहीँ बौद्ध, यता सर्वेश्वर मन्दिर, यता शिव मन्दिर होइन।
गुजेश्वरी त्यहीँ।
अनि यो टुरिज्म स्थिति उसले अवस्थाले पनि यो अहिले टुरिज्म त नजिक आइसकेको छ। यसलाई चाहिँ जति सक्दो सरकारले सक्छ पुरा ध्यान दियोस् भन्न चाहन्छु म होइन। यो ठाउँ एकदमै राम्रो हुन्छ भविष्यको लागि।
रानीवन हुन्थ्यो, त्यो सरकारी तहबाट हुन्थ्यो। त्यसपछि गाउँ गाउँमा चाहिँ नै पिपल चौतारी, बरको चौतारी, गाउँभरि भेला हुने, त्यस्तै अहिले पार्क हो।
सहरमा चाहिँ पार्क भए।
यो पार्क भन्ने अङ्ग्रेजी शब्द आयो, यो पार्क हो, यो चौतारी हो। अब यसको विधानमा पनि पार्क शब्द लेखिएको छ, यो दायाँ बायाँ प्रयोग नहोस्, पहिलो कुरो।
हजुर।
अब यो पार्कलाई हामीले कस्तो रूप दिने, कसरी बनाउने भन्ने कुरो।
एकदमै। शुभ नाम के बुबाको?
मलाई भट्ट भन्छन्, कृष्ण भट्ट।
हस्, धन्यवाद बुबा।
अब यो खुल्ला एउटा क्षेत्र हो यो। अब यो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत छ।
हजुर।
उहाँले नै यहाँको कति सयौँ जग्गाहरू चाहिँ प्लानिङ गर्नुभएको। अब यो विभिन्न ठाउँमा छन्। अब यो ओपन स्पेस कुनै ठाउँमा पार्क बनाएको छन्, कुनै ठाउँमा अब अहिले फुटबल खेल्ने चौर बनाएका छन्, कुनै ठाउँमा चाहिँ तपाईँको यही अब बुढाबुढी घुम्ने यसो ठाउँहरू बनाएका छन्।
हजुर,
अब पहिलाको हेरिकन त बिस्तारै बिस्तारै अब यो व्यवस्थित हुँदैछ, भइरहेछ।
भइरहेको छ।